पोखरा महानगरपालिका 16 को गोस्तेघाटमा 2047 सालदेखि सुकुम्बासी बस्ती बसेको छ। 48 घर रहेको यस सुकुम्बासी बस्तीमा पर्वत, धादिङ, स्याङ्जा, बागलुङ, तनहु लगायतका जिल्लाका नागरिकहरू बसोबास गर्दै आइरहेका छन्। उनीहरूले वर्षौंदेखि खानेपानी, विद्युत, शौचालय, बाटो लगायतका समस्याहरू भोग्दै आएका छन्। यसमा सुकुम्बासीहरूका लागि सबैभन्दा विकराल समस्या बनेको छ लाल पूर्जा। हरेक निर्वाचन अघि उम्मेद्वारहरूले आफूहरूलाई लाल पूर्जा दिलाउने र अन्य समस्याहरू समाधान गरिदिने प्रलोभन देखाए पनि समस्या भने जिउका त्युँ रहेको उनीहरूको भनाइ छ।
हाम्रो समस्या अब घरि अब खोलाको समस्या छ, यो नालीको समस्या छ, घरको समस्या छ, होइन, सबै धेरै समस्या छ।
खानेपानीको समस्या छ, सडकको समस्या छ। अनि वास्तवमा त यो अब घाटै पर्यो, यो मान्छे पनि ठाउँ पनि व्यवस्थित गर्नुपर्ने समस्या छ।
48 घर छ यहाँनिरको। अब सबै आफ्नो आफ्नो दुःख गर्ने, आफ्नो आफ्नो तरिकाले उस गर्ने भएको भएर समस्या अब खोला नालामै यिनीहरूको जिन्दगी गइरहेको छ। अब
यता पोखरा महानगरपालिका 16ले भने सुकुम्बासी बस्तीका खानेपानी तथा शौचालयको समस्या समाधानका लागि पहलहरू भइसकेको जनाएको छ। लालपूर्जा प्रदानका लागि भने केन्द्रबाटै नीति बनेर आएमा सुकुम्बासीहरूको सहयोगका लागि वडाले सक्दो पहल गर्ने वडा अध्यक्ष जीवन प्रसाद आचार्यले जानकारी दिनुभयो।
समाचारमा आइरहेको छ, मन्त्रीज्यूले भनिराख्नु भएको छ, केन्द्रको भूमि व्यवस्था मन्त्रीज्यूले सुकुम्बासीहरूका समस्या हामी चाँडो नै हल गर्छौँ भनेर केन्द्र सरकारले भनिरहेको अवस्था छ। त्यो केन्द्र सरकारले त्यो नीति चाँडै नै अगाडि बढाउनेछ र त्यही नीति अन्तर्गत हाम्रो क्षेत्रमा बसेका सुकुम्बासीहरूले पनि लाल पूर्जा पाउनेछन् र त्यसको लागि हामी वडाको तर्फबाट गर्नुपर्ने सहयोग गर्नेछौँ।
सुकुम्बासी समस्या धेरै लामो समयदेखि बल्झिँदै आएको समस्या हो। बस्तीमा खानेपानीदेखि शौचालयसम्मको समस्याले त जेलिएका छन् नै, वर्षाको समयमा सेती नदीले ज्यान लाने डरमा बस्न बाध्य छन्। सरकारले भूमिहीन सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गर्न नीति ल्याउने तयारी गरेको कुराले भने सुकुम्बासीहरूमा आशा पलाएको छ। माउन्टेन टेलिभिजनका लागि कास्की सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
हामीसँग तल्लो गोस्ते भन्नाले दुईटा बस्ती छ त्यहाँ सुकुम्बासीको। एउटा तल्लो गोस्तेमा प्रपर सुकुम्बासीहरू नै छन् अनि यतापट्टि तुलसी घाटनिर पनि केही लाल पूर्जाको जमिनमा बसेकै साथीहरू छन्, तर त्यहाँ चाहिँ खानेपानीको समस्या छ तुलसी घाटनिर। त्यो तुलसी घाटनिरको खानेपानीको समस्याको लागि हामीले प्राविधिकलाई खटाइसकेका छौँ। उहाँहरूले इस्टिमेट गरेर आउनुहुन्छ। आइसके पछाडि खानेपानीमा हामीले पत्राचार गरिसकेका छौँ र त्यो 15-16 घर छन्, ती 15-16 घरलाई खानेपानी जोड्ने गरेर हामीले योजना बनाइरहेका छौँ। र तल्लो गोस्ते घाटमा पनि हामीले अघिल्लो वर्ष बिजुली दिएका छौँ। उनीहरूको मतदाता नामावलीमा नाम थिएन, हामीले मतदाता नामावलीमा नाम लेखाएका छौँ। त्यसै गरी खानेपानी पनि त्यहाँ जोडिसकिएको छ र त्यहाँ विशेष गरी सार्वजनिक शौचालयको आवश्यकता छ। त्यो सार्वजनिक शौचालय बनाउने यो वर्ष नै बनाउने सोचमा हामी छौँ।
जस्तै पिउने पानी र सडकको अभाव छ, जस्तै खुला दिशा मुक्त भइरहँदा पनि दिशा युक्त भयो भनेर त्यहाँको बासिन्दाहरूले आवाज उठाइरहँदा ओडाले यसको बारेमा सोध्नुपर्ने कुराहरू के के हुन्?
विशेष गरी तल्लो गोस्ते भनेको हाम्रो मान्छेहरू मर्दाखेरि लाने घाट भएको ठाउँ नै हो। त्यो ठाउँमा फोहोरको केही व्यवस्थापन गर्नुपर्नेछ र त्यहाँ घाटमा जाने दाजुभाइहरूलाई पनि मलामीहरूलाई पनि शौचालयको अभाव भएको हुँदा त्यहाँ शौचालयको आवश्यकता छ। त्यो कुरा हामी यो वर्ष बनाउनेछौँ। अरू त त्यहाँ बसेका सुकुम्बासीहरू आफ्ना आफ्ना शौचालय त सबैका आफ्ना घरमै छन्, एउटा सार्वजनिक शौचालयकै मात्रै त्यहाँ आवश्यकता हो। र सकेसम्म हामी ती समस्यालाई यही वर्ष हल गर्ने गरेर जानेछौँ। र योभन्दा अघिल्लो वर्ष हामीले वडाले केही बजेट दियौँ, रेडक्रस मार्फत केही बजेट ल्याएर करिब 3 लाख रुपियाँको लगानीमा त्यहाँ हामीले वाल लगाएका छौँ बस्तीलाई सुरक्षित गर्नको लागि सेती नदीमा।
जस्तै त्यहाँको स्थानीय बासिन्दाको भनाइअनुसार लाल पूर्जाको चाहिँ समस्या रह्यो, हामीलाई लाल पूर्जा चाहिँ हरेक पटक चाहिँ लाल पूर्जा दिन्छौँ भन्नुहुन्छ तर पाइँदैन भन्ने जस्तो कुरा गरिरहेका छन्। यसको बारेमा चाहिँ ओडाले के पहल गर्छ?
यो राष्ट्रिय लेभलको समस्या हो, समाचारमा आइरहेको छ, मन्त्रीज्यूले भनिराख्नु भएको छ, केन्द्रको भूमि व्यवस्था मन्त्रीज्यूले सुकुम्बासीहरूका समस्या हामी चाँडो नै हल गर्छौँ भनेर केन्द्र सरकारले भनिरहेको अवस्था छ। त्यो केन्द्र सरकारले त्यो नीति चाँडै नै अगाडि बढाउनेछ र त्यही नीति अन्तर्गत हाम्रो क्षेत्रमा बसेका सुकुम्बासीहरूले पनि लाल पूर्जा पाउनेछन् र त्यसको लागि हामी वडाको तर्फबाट गर्नुपर्ने सहयोग।
हाम्रो समस्या अब घरि अब खोलाको समस्या छ, यो नालीको समस्या छ, घरको समस्या छ, होइन, सबै धेरै समस्या छ।
खानेपानी, बिजुली, सडक।
खानेपानी, बिजुलीको सबै समस्या छ।
अब राजनीतिक नेताहरू आएर चाहिँ नि यहाँ तपाईँहरूलाई चाहिँ
हजुर। होइन, उहाँहरू आउनुहुन्छ, त्यति बोलेर जानुहुन्छ, बोलेर जस्तो काम पनि गर्नुभएको कुनै चाहिँ गर्नुभएको छ, कुनै चाहिँ गर्नुभएको छैन। तर बिस्तारै हुन्छ कि के हो भन्ने जस्तो लाग्छ।
तपाईँले आश्वासन दिनुभएको छ, तपाईँलाई
हजुर, त्यस्तो त भन्नु त भएको छ।
के के भन्नुभयो?
उहाँहरूले भन्नुहुन्छ हामी यस्तो बनाइदिन्छौँ, यो बनाइदिन्छौँ, यो सबै चिज बनाइदिन्छौँ भन्नुभएको छ। अब लाल पूर्जाको सबभन्दा मेन कुरा लाल पूर्जा दिनुहुन्छ भन्नुभएको थियो। अहिलेसम्म अब धेरै साल भइसक्यो त्यति कुरा गरेको नि, अब उहाँहरूले चाहिँ दिनुभएको छैन आजसम्म।
तपाईँलाई चाहिँ लाल पूर्जा चाहिँ दिन्छु भन्ने कुरा भएको छ,
हजुर, भन्नुभएको थियो।
दिनुभएको
हाम्रो वडा अध्यक्ष आएरै पहिला त अब त वडा अध्यक्ष आउनु भएर अब भन्नुभएको हो, तर त्यहाँदेखि पछि अब यो भोटहरू भइसकेपछि त्यहाँबाट आउनु नि भएको छैन, आउनु भएको छैन, त्यहाँदेखि त
फर्केर आउनु भएको छैन वडा अध्यक्ष? वडा अध्यक्ष यहाँ चुनाव चाहिँ भइसकेपछि यो क्षेत्रमा आउनु भएन।
आउनु भएको छैन।
तपाईँहरूले भोट उहाँलाई दिनुभयो?
हजुर, दिनुभएको भोट हामीले दिएको
अब के भन्नुहुन्छ ती वडा अध्यक्षलाई तपाईँले के त भन्नु पर्यो?
होइन। अब भन्ने त अब के भनेर अब उहाँलाई अब भन्न नि सकिन्न, हामी यस्तो ठाउँमा बसेको मान्छेलाई अब, तर बोल्ने एउटा त बोल्ने त सकिन्छ होइन।
फेरि पनि त उहाँ भोट माग्न आउनुहुन्छ नि त, के भन्नुहुन्छ त्यति बेला त भन्ने कुरा होला नि,
हजुर हजुर, माग्न आउनुहुन्छ, भोट माग्न आउनु होला। अब के भन्ने, अब तपाईँको अब उहाँले अब फेरि नै अब राम्रै गरेपछि उहाँ सधैँभरि उहाँसँग नै हिँड्न सकिन्छ होइन। होइन, राम्रो गर्नु भएन भने हिँड्नु पनि सकिन्छ, नसक्नु पनि नसकिन्छ।
राम्रो नगरेर हिँड्न सक्नुहुन्न।
त्यो मेरो भनाइका त्यति हो। अब।
के के हो
यहाँ खानेपानीको समस्या छ, सडकको समस्या छ, अनि वास्तवमा त यो अब घाटै पर्यो। यो मान्छे पनि ठाउँ पनि व्यवस्थित गर्नुपर्ने समस्या छ। अनि यो सडक पनि भयो।
खानेपानी
खानेपानीको त मेन समस्या छ सर हामीलाई।
नेताहरूले आएर के भन्छन्?
नेताहरूले भन्नुहुन्छ अब थाइपानी नै जोड्छौँ हामी भन्नुहुन्छ, तर अहिलेसम्म थाइपानी जोडिएको छैन। पाइप भनेदेखि हामीले आधी ठाउँमा लगेर जोडेका छौँ, मेन ठाउँमा लान सकिएको छैन। अनि हामी एकदम जोखिममा छौँ। यो अब सेती नदीको किनारमा छौँ। जहिलेसुकै हामी राति पनि सुत्न पाउँदैनौँ, निद्रामा पनि खोला आयो कि विपद।
भोट माग्दा लाल पूर्जा चाहिँ दिने भन्ने कुरो हुन्छ होइन?
लाल पूर्जा दिने भन्ने आशा छ, सुनेका छौँ हामीले। अब सुकुम्बासीलाई लाल पूर्जा दिन्छ अरे भन्ने सुनेका छौँ। हामीलाई यो ठाउँमा व्यवस्थित गरेर राख्छ कि राख्दैन भन्ने हामी एकदम।
राजनीतिक दलको कुरा सुन्दाखेरि चाहिँ अब अहिलेसम्म सुकुम्बासीलाई चाहिँ हेर्ने भनेको अब फलाना फलाना पार्टीले मात्र हेरिराखेको छ, तिमीहरूलाई चाहिँ लाल पूर्जा दिलाइदिने अब हामीले हो भन्ने कुराहरू चाहिँ अब पानीको निकासा गर्छु भनेर नि भन्नुभयो, नालाको चाहिँ गर्छु भनेर नि भन्नुभयो। अब मलामी आउँदाखेरि हामीले चाहिँ अब यहाँको समाजको त आफ्नो टोल टोलको त एकवटा टोयलेट छ, मलामी आउँदाखेरि समस्या हुनु भएको कारणले चाहिँ टोयलेट चाहिँ हरेक ठाउँमा चाहिँ एउटा महिला बस्ने टोयलेट, एउटा पुरुष बस्ने टोयलेटलाई चाहिँ हामीलाई बजेट छुट्याइदिनु पर्यो भनेर भन्दाखेरि त्यो बजेट पनि नछुटिराखेको समस्या। अब हामीले नि पहल गरिदिएको, अब पहल गरेर भूमि मञ्चले मात्र पहल गरेर हुने होइन, सम्पूर्ण जनताले नि पहल गर्न पर्यो। माथि आउने भद्र भलाद्मीहरूले नि सम्झिन पर्यो कि यहाँनिर चाहिँ टोयलेट नबनाइ भएन, यो घाटलाई पनि एकदम राम्रो बनाउन पर्यो। ठाउँको समस्या अब भूमि मञ्चसम्म लिएर गएर चाहिँ यहाँको चाहिँ प्रत्येकको घरहरूको रेकर्डहरू होइन, तपाईँको चाहिँ प्रत्येक घरहरूको परिवारहरूदेखि लिएर यो घरको अब भनौँ न भूमि मञ्चको अब सम्पूर्ण जनताहरूको रेकर्ड उहाँ पुर्याइदिएछु। कुनै दिन सुकुम्बासी आयोग खोलेको खण्डमा चाहिँ त्यो सबैले पूर्जा पाउने हिसाबको वातावरण बनाइदिएको छु होइन।
कति घर छ?
यहाँ तपाईँको टोटल घर त 48 घर छ सर, 48 घर छ। यहाँनिरको अब सबै आफ्नो आफ्नो दुःख गर्ने, आफ्नो आफ्नो तरिकाले उस गर्ने भएको भएर समस्या अब खोला नालामै यिनीहरूको जिन्दगी गइरहेको छ। अब कतिपय अब बुढाहरू हुनुहुन्छ यहाँनिर, लाल पूर्जा पाउला, अब भोलि छोरा नातिले कतिले नहेरेको अवस्थामा यही बेचेर भयो नि मेरो गुजारा चाहिँ हुन्छ कि, यहीले देखेर पनि मलाई चाहिँ पाल्छन् कि भन्ने यहाँका बुढा बुढीहरूको चाहिँ धारणा आफ्नो आफ्नो।
यो सेती नदीको तीरमा बसेको बस्ती हामी देखिरहेका छौँ। भन्दा भन्दै पनि अन्तिममा फेरि आउनु पर्यो। तपाईँहरू चाहिँ यसरी गुम्मा मात्रै होइन, तपाईँहरू
हामी जान्छौँ घर घर द्वारे द्वारे जान्छौँ।
कुरै छैन। तपाईँ जीवन आचार्यको मात्रै धर्म होइन।